एउटा चाहिँ साँच्चै श्रीपेच लगाएका महाराज धिराजकै स्वरूप छ, अर्को चाहिँ ख्याउटे रुग्ण, हुन त बनाउन चाहिँ सिक्स प्याक बनाउनै खोजेको रहेछ। अब यो तल कट्टु लगौटी लागेको पनि देखिँदैन, अझ कसरी खिचेको नि। यस्तो लिखुरे लुरे त नहुनुपर्ने पल्सा राम्रै सिन्की देखिएका छन्, फु गर्दा थानकोट पुग्ने टाइपको फोटो छ। स्वाभाविक रूपमा समाजले नाङ्गा फोटाहरू पचाउन सक्दैन, के यो पोर्न मुभी हो भनेर पनि कतिपयले भन्दैला।
ट्रोल पनि के आएको छ भन्दा अब त्यो दारी जुङ्गाको एकदमै तताततै ट्रोल भएको थियो, त्यही भएर पल्साले दारी जुङ्गा त फाले फाले कपडा पनि फालेर आए भनेर पनि कमेन्ट आयो।
कथाले मागेपछि न्युड सिन दिनु पर्यो रे। न्युड सिन दिँदैमा गोप्य अङ्ग छर्लङ्गै त छैन होला नि त, त्यो त छोपिएको होला। सिक्स प्याक टाइपको ज्यान त पिलन्दो रहेछ, अलिअलि सिक्स प्याक टाइपको देखिन्छ होइन, स्लिम भएर चिलिम त हुनु भएन मान्छे। अहिले एउटा कलाकार भएपछि पर्दामा ऊ बौलाउन पनि पाउनुपर्छ र महाराज धिराज अवतारको रूपमा पलले नयाँ रिस्क पनि उठाउँदैछन्। तपाईँहरूको साथको आवश्यकता पहिलेभन्दा अझ बढी छ।
जस्तो रामायणमा चाहिँ पहिला अनमोल केसीलाई अफर गरिएको थियो, तपाईँलाई पनि थाहा छ। अनमोलले पछि छोडे फिल्म होइन, र अहिले यो महाराज धिराजमा नि पहिला यो चाहिँ अफर अनमोललाई नै गएको भन्ने चाहिँ सुनेका छौँ हामीले।
अब एउटा इमेज चाहिँ पल शाहको बनाउनु भएन कि हरेक पिक्चरहरू जो अनमोलले खेल्न छोडे त्यो चाहिँ पलको हातमा जान्छ भन्ने एउटा मानक चाहिँ स्थापित गर्नु भएन।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
ओके, पुण्य दाईलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
दाइ, अब पल शाहको अहिले एकदमै चर्चा बढी छ, गीतहरू पनि उनका एक से एक हिट भइरहेका छन् पछिल्लो समय होइन। अब फिल्म पनि आउँदैछ मायावी, अब यही के भन्छ फागुनको 14 गते, त्यसको पनि गीत आएको छ होइन। र त्यो सँगसँगै आज के भन्छ माघे सङ्क्रान्तिको दिन पल शाहको एउटा नयाँ फिल्मको घोषणा भएर एउटा पोस्टर आएको छ, जसले अहिले सामाजिक सञ्जाल चाहिँ एकदम तताएको छ। तपाईँले पनि हेरिहाल्नुभयो, अलिकति पल शाह त्यहाँ न्युड देखिएका छन् एउटा फोटोमा दाइ, महाराज धिराज।
यो महाराज धिराजको पोस्टर आएको रहेछ।
तपाईँले पनि कस्तो लाग्यो दाइ त्यो कहाँबाट
म तपाईँहरूलाई पहिला पोस्टर देखाउँछु, तपाईँहरूले आफ्नै तरिकाले पनि स्क्रिनमा राखिदिनु होला। यो पोस्टर यहाँ छ होइन, एउटा चाहिँ साँच्चै श्रीपेच लगाएका महाराज धिराजकै स्वरूप छ, अर्को चाहिँ ख्याउटे रुग्ण, हुन त बनाउन चाहिँ सिक्स प्याक बनाउनै खोजेको रहेछ। यो टाइपको एउटा गरिब गुरुवा मान्छे कसरी महाराज जस्तो बन्छ भन्ने कथा दर्शाउन खोजेको होला। एउटा सडकको मान्छे स्ट्रगल गरेर कसरी त्यो स्थानसम्म पुग्छ भन्ने कुरोको झलक दिन खोजेको होला सम्भवतः। यो महाराज धिराजको जुन पोस्टर आएको छ यसमा सबभन्दा चर्चा बटुलेको हुन त उनी शाह हुन्, अब राजा रजौटाकै सन्तान होलान्, चाहे उनी सम्पन्नशाली र वैभवशाली पहिला थिए थिएनन् बेग्लै कुरा हो, रगत त त्यही हो नि त, शाह नै हुन् उनी। उनी कुनै तेली शाह होइन, रोयल शाह नै हुन्, अयल शाह होइनन्। अब जहाँसम्म त्यो हिसाबले यो भूमिकामा उनले न्याय गर्छन् भन्ने मान्छेले एक्सपेक्टेसन गरेका छन्। जेनेटिकली पनि उनले त्यो भूमिका निर्वाह गर्न सक्छन्। त्योभन्दा पनि बढी चर्चा बटुलेको चाहिँ यो भस्मेडन, कपाल पालेको भस्मेडन टाइपको एउटा फोटो आएको रहेछ, यो न्युड फोटो। अब यो तल कट्टु लगौटी लागेको पनि देखिँदैन, अझ कसरी खिचेको नि, एनिमेसन गरे कि के गरे, एआईबाट बनाए कि भन्ने पनि शङ्का छ। यस्तो लिखुरे लुरे त नहुनुपर्ने पल्सा राम्रै सिन्की देखिएका छन्, फु गर्दा थानकोट पुग्ने टाइपको फोटो छ। तर मलाई जहाँसम्म लाग्छ यसमा केही इफेक्टहरूको कमाल होला यो होइन। अब जे होस् पल शाहले चमत्कार गर्ने भए। धेरैले के भनेको थियो भने रामायणले पानी पिउन नपाएको त होइन, ब्लकबस्टर भएन र एनकेन प्रकारेण लगानीसम्म उठायो कि भन्ने कुरा छ, त्यो पनि धर्ममा छ। र त्यसपछि यिनलाई कल्लीबाट आउट गरियो भनियो। अब मायावीले मायावी जादु नै चलाउँछ कि फागुनमा भन्ने कुरा पनि छ। त्योभन्दा पनि पल शाहको लागि चाहिँ बहुप्रतीक्षित मुटुको धड्कन धड्किए जस्तो एकदमै उनको मस्ट वान्टेड टाइपको फिल्म भनेको चाहिँ बडा महाराज नै हुने हो भन्ने देखियो।
महाराज धिराज
महाराज धिराज, यो महाराज धिराज भन्ने फिल्म चाहिँ अहिले होइन, अबको दसैँ 2082 सालको दसैँको फुलपाती भनेपछि अझै धेरै लामो समय कुर्नुपर्छ। सम्भवतः सुटिङ पनि भएको छैन, अब सुटिङ हुनेवाला छ, यो फोटो सुट गरेको होला अहिले।
छैन।
र त्यो फिल्म बहुप्रतीक्षित हुनेछ भन्ने कुरामा कुनै शङ्का रहेन। भन्ने बित्तिकै जसले जति रिस्क गरे पनि अब स्थिति के देखियो भने पल शाहले आफ्नो महारानीसहित, भनाइको मतलब सायद यो बिचमा उनी विवाहबारीमा बाँधिएलान् र उनी आफ्नो महारानीसहित अब त्यो फिल्मको प्रिमियरमा जानेछन् भन्ने विश्वास गर्न सकियो होइन। भनाइको मतलब पल शाहको विवाह पहिला हुन्छ कि यो फिल्म पहिला आउँछ भन्ने कुरो पनि एकदमै जिज्ञासाको विषय बनेको छ। म चाहन्छु उनको पहिला विवाह नै होस्, त्यसपछि फिल्म रिलिज होस्, त्यसले सफलता र सुखद भविष्यको रूपरेखा तयार गर्नेछ। र पल शाहलाई शुभकामना दिँदा दिँदै पल शाहको मार्मिक स्ट्याटसमा पनि मेरो नजर पर्यो। शालीन शान्त भलाद्मी स्वभावको पल शाहले के लेखेछन् म पढिबाची सुनौँ। र पल शाह भाइले केही समय अगाडि, तपाईँसँग इन्टरभ्यू गर्नुभन्दा केही समय अगाडि एउटा स्ट्याटस पोस्ट आएका छन्, पोस्ट गरेका छन्। पल शाह, अनेकौँ समस्या म देख्छु जगतमा, छ कि दोष हाम्रै यो आफ्नै रगतमा। आजको दिन मेरो लागि विशेष छ। म मेरो 11औँ चलचित्र महाराज धिराजको पहिलो झलक सार्वजनिक गर्दैछु। मेरा अघिल्ला चलचित्रले म प्रति थोरै भए पनि तपाईँहरूको माया र विश्वास देखिएको छैन। के भने माया र विश्वास देखाएको छन् भन्नुभएको रहेछ, जसले मलाई यो नयाँ यात्रा सुरु गर्न प्रेरित गरौँ। हामी र हाम्रो टिम फेरि एउटा गहिरो कथा पस्कने प्रयास गर्दैछौँ, जसले तपाईँहरूको हृदयको गहिराईसम्म छुनेछ। भनिन्छ जीवन एउटा उपहार हो, तर मान्छेहरूले यसलाई कहिलेकाहीँ सजाय बनाइदिन्छन्। यो चलचित्र केवल एउटा कथा होइन, यो त बाँचेर पनि पटक पटक मर्न बाध्य पार्ने यो समाज र सत्ता दुवैको अँध्यारो मानसिकताको प्रतिबिम्ब हो। संसारको क्रूरताभित्रको अन्यायपूर्ण संरचनाको ऐना हो। यो त सपना, सङ्घर्ष र भावनाको एउटा जीवन यात्रा हो। यो आत्माको अभिव्यक्ति र हृदयको भाषा हो। धेरै तयारीपछि अन्तत यो यात्रा सुरु भएको छ। तपाईँ सबैलाई यस यात्रामा सामेल हुन विनम्र निमन्त्रणा गर्दछु। तपाईँहरूको माया, साथ र प्रेरणाले हाम्रो यस यात्रालाई सार्थक बनाउनेछ। तपाईँहरूको साथको आवश्यकता पहिलेभन्दा अझ बढी छ। वर्ष 2082 को बडा दशैंमा भेट्ने बाचासहित भनेर उहाँले यो स्ट्याटस कोर्नु भएको छ, राख्नु भएको छ। अब यहाँ केही मार्मिक कुराहरू छ। अब हुन त हेर्नुहोस्, पल शाहका विरोधी पनि मार्केटमा छन्, उनीहरूले भन्दैलान् कहाँ पल शाह जस्तो फिल्मी मान्छेबाट यति गहिरो साहित्यिक भाषा आउनु, को चाहिँ नेपाली साहित्यमा स्नातकोत्तर गरेको सल्लाहकार राखेछन् पलले भन्नुवान्, यो उनको लेखाइ नै होइन भन्नुवान्। फेरि भन्नेको तपाईँ मुख टाल्न सक्नुहुन्न। चाहे पल शाहले लेखुन् या पल शाहको सल्लाहकारले, केही फरक परेन, कुरा उनको भावनाकै हो। र यहाँ चाहिँ सत्ताको क्रूरता र अन्यायबाट हेपिएको पात्रको कथा, विस्फोटक कथा आउँदैछ केमा? महाराज धिराजमा। र महाराज धिराज अवतारको रूपमा पलले नयाँ रिस्क पनि उठाउँदैछन्। उनलाई अहिलेसम्म कतिपयले न उनको दयाहाङको जस्तो अभिनय छ, न अनमोल वा प्रदीपको जस्तो अभिनय वा अन्य कलाहरू छ भनेर वाहियात घटिया आरोप लगाएका छन्। उनले म्युजिक भिडियोबाट के साबित गरिदिएका छन् भने उनी यो फिल्डको लङ रेसका घोडा हुन्, म्याराथन धावक हुन्। अब हेर्नु छ, अब मायावीले कतिको जादु चलाउने हो, त्यसबाट पनि बडा यो महाराज धिराजको सफलतालाई तय गर्नेछ। अब महाराज धिराज त उनको ड्रिम प्रोजेक्ट हो, यसमा उनी एक्साइटेड छन्, मेहनत गरेर लाग्नेछन्। अब सुटिङ पनि सुरु होला, अहिले त पोस्टर मात्रै आएको छ।
दाइ जस्तो भनौँ न, मेन गरी यो के भन्छ न्युड फोटोको चाहिँ अहिले चर्चा छ कि एक्कासी जब यो पोस्टर आयो सबैजना एकदमै सक पनि भयो, किनभने पल शाहलाई त्यो गेटअपमा त्यो लुरे ख्याउटे होइन, अब त्यसमाथि अब नाङ्गै छन्, त्यसले चाहिँ दर्शकहरूलाई अझ बढी सक बनाएको छ के, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, एउटा कलाकार चाहिँ उसको चक्लेटी इमेजबाट बाहिर आउनुपर्छ, ऊ भर्सटाइल हुनुपर्छ। कलाकार भइसकेपछि जस्तोसुकै अभिनय गर्नुपर्छ। ऊ राजा, महाराजा, पागल अथवा उसले एक हिसाबले ठग, बलात्कारी, अन्यायी, अत्याचारी, भगवान, असल व्यक्ति, समाज सुधारक सबै अभिनय उसले गर्न सक्नुपर्छ भनिन्छ, तब ऊ पर्फेक्ट कलाकार भनिन्छ। सायद पल शाहले थिएटरको केही त्यस्तो साह्रो अनुभव नभए पनि वास्तविक जीवनबाट धेरै उनले सिकेका छन् र आफ्नो सिकाइ र भोगाईलाई उनले पर्दामा उतार्दैछन् होला। निर्माताले त्यत्तिकै जोखिम लिएका छैनन्, निर्देशकले त्यत्तिकै रिस्क उठाएका छैनन्। पल शाह अहिले पनि नेपाली सिनेमाको मोस्ट वान्टेड, सबैले रुचाएको पात्र हो भन्ने कुरा यहाँ प्रमाणित हुन्छ। विरोधी 5-7% जसको पनि हुन्छ, आलोचक हुन्छन्, तर पल शाहको यात्रा रोकिएको छैन। हामी कहाँ एउटा उखान नै छ के, हिँड्दै जाँदा छेउ लागिन्छ, बसिरह्यो भने ल्याउ लाग्छ। पल शाह एकै ठाउँमा ल्याउ र झ्याउ हुने गरी उभिने मान्छे होइनन्। उनको म्याराथन धावन निरन्तर छ। म उनलाई शुभकामना दिन्छु। र यो जुन नाङ्गो फोटोको चर्चा छ, स्वाभाविक रूपमा समाजले नाङ्गा फोटाहरू पचाउन सक्दैन।
जस्तो भनौँ न,
के यो पोर्न मुभी हो भनेर पनि कतिपयले भनिदिएलान्, त्यस्तो पनि भन्नु भएन। के प्रसङ्गमा चाहिँ मान्छे चरिनाङ्गो भएछ, पल शाहले एनिमेसन गरेर एआईबाट निकालिएकै किन नहोस्, यो फोटो त बाहिर ल्यायो नि त, यसबाट सर्वाधिक चासो र जिज्ञासाको विषय त बन्छ। हुन त हिन्दी फिल्म वा नेपालीमा पनि कतिपय ठाउँमा नाङ्गा यस्ता न्युड सिनहरू देखाइएको भन्ने कुरा छ। अब यसलाई सेन्सरले के गर्ला भन्ने कुरो पनि छ। सेन्सरमा अहिले यो पास होला त अथवा चलचित्र विकास बोर्डले यसलाई कुन दृष्टिकोणले हेर्नु होला? दिनेश ऋषि दाई हुनुहुन्छ त्यहाँ होइन, अहिले अध्यक्ष, अनि सेन्सर बोर्डले कसरी पास गरेर भन्ने कुरा चलेको छ। तर यो कस्तो कथा हो के हो भन्ने कुरो फुल फ्लेजमा आएको छैन, पछि स्पष्ट होला।
अब यसको सिधै टेलर नै ल्याउने भन्ने कुरा छ एकैचोटि होइन। अब सम्भवतः अर्को वर्ष कहिले आउँछ फिल्म त अब दसैँमा आउँछ होइन। र यो जुन 2-3 महिना अगाडि आउँछ दाइ, जस्तो भनौँ न पल शाहको जुन घटना भयो त्योभन्दा अगाडि उनी राम्रो मार्केट थियो, उनको फिल्ममा पनि राम्रो थियो, एउटा लभर बोयको भूमिकामा चक्लेटी केटाको भूमिका उनी आउँथे होइन।
2-3 महिना अगाडि आउला।
तर त्यो घटनापछि अब एउटा ठुलो भयो होइन। त्यसपछि उनी अब पुजार सार्कीमा आए पनि त्यहाँ अरू 3 जना हिरो थिए त्यसमा, त्यसै सोलोमा उनले अब एक्सन ट्राई गरे, रामायण फिल्मले पानी माग्न पाएन, फेरि
पानी त माग्यो तर जे होस् धेरै बत्ती बाल्न पाएन।
पाएन। त्यही भएर अब पल शाह अलि आत्तिएका हुन् र अब यस्तो क्यारेक्टरमा खेल्न थालेका हुन्, अब न्युडतिर लागे नाङ्गे हुन थाले भनेर पनि अहिले कमेन्ट आएको छ।
अहिले एउटा कलाकार भएपछि पर्दामा ऊ बौलाउन पनि पाउनुपर्छ। नाना पाटेकरको एक्टिङ हेर्नु त, अब यहाँ पहिला पहिला भन्थे अनुहार न दनुहार पाण्डव सुनुवार भन्थे, त्यस्तो त भन्नु हुँदैन। तर नाना पाटेकर हिरो हुन कुनै पनि एङ्गलबाट लायक थिएनन्, तहल्का मचाइदिए। अब दयाहाङ राई पनि एकदम चक्लेटी फर्स्ट क्लास अनमोल केसीहरूको जस्तो लुक्स त होइन नि, तर अभिनय दमदार हुनाले उनी जमे। अब पल शाहलाई पनि के आयो भने हिजो लभर बोयको भूमिकामा मुसुक्क हाँसेर चारतिर डान्स गर्दाखेरि सफल होइन्थ्यो। वास्तवमा म्युजिक भिडियोमा धेरै अभिनय पनि गर्नु पर्दैन, तर जब उनी 11औं चलचित्र लिएर चलचित्र जगतमा छाउँदैछन् भने उनको अगाडि चुनौती छ। उनले कतिवटा ब्लकबस्टर मुभी दिए, कतिवटा हिट मुभी दिए। अब महानायक राजेश हमालको अभिनयको क्षमतामाथि प्रश्न उठाउनेहरू अहिले पनि यो इन्डस्ट्रिजमा छन् भने महानायकमाथि त प्रश्न चिन्ह उठाउँछन् भने पल शाह जो म्युजिक भिडियो किङ हुन्, उनलाई अभिनयको क्षेत्रमा औँला उठाउने उनका आलोचक समीक्षकहरू हुन्छन् नै। तर अब पलले यो प्रमाणित गर्नु छ कि उनी आफ्नो फ्रेमबाट बाहिर आउनेछन् पक्कै पनि। जुन उनको परम्परागत इमेज छ त्यसबाट उनी बाहिर आएर नयाँ किसिमको एन्टी करेन्टमा जानेछन् र चक्लेट लभर बोयको इमेजबाट बाहिर निस्किएर एउटा एक्सन मुभी, एक्सन हिरोको अवतारमा त रामायणमा आउन खोजे, त्यो त्यति हिट खाएन। नक्कली दारीले पनि आधी 50% फ्लप गरिदियो त्यसलाई होइन, अफवाहहरू फैलिए। जहाँसम्म मलाई लाग्छ व्यावसायिक सफलता नै सिनेमाको मुख्य कुरा हो, गाँठी कुरा हो। निर्माताहरूले तब रिस्क लगाउँछन् जब यो मान्छेमा सम्भावना छ भन्ने सोच्छन्, नत्र करोडौँको पैसा उनीहरूले कुनै पैसा छाप्ने मेसिन त उनीहरूसँग छैन, रुखमा फलेको पैसा त उनीहरूले ल्याएका होइनन्, कुनै कालो धन त सदुपयोग गरेका होइन होलान्, दुरुपयोग गरेको। त्यसकारण त्यत्रो आफ्नो घर जग्गाकै रिस्क मोलेर ब्याङ्कमा धितो राखेर फिल्म बनाउनेहरूले कमसेकम भोलि यो फिल्म भव्य रूपमा चल्न सक्छ भनेरै जोखिम लिन्छन्। र पल शाहमाथि फेरि पनि जोखिम उठाउने निर्माता निर्देशकलाई सलाम, र उहाँमा अझ अभिनय कला खारिएर आउनेछ र विरोधीले उनको अभिनय मार्फत जवाब पाउनेछन् कि पल शाह अभिनय गर्न सक्ने अभिनय खुबी भएका एक्टर हुन् भन्ने उनले साबित गर्नेछन् भन्ने आशा लिन्छु।
त्यही जस्तो भनौँ न यो के भन्छ पल शाहको रामायणमा जुन दारी जुङ्गा त्यो उसले एकदमै ट्रोल भएको थियो होइन। र अहिले चाहिँ कति अर्को र यो पोस्टरलाई राम्रो त धेरैले भनेका छन्, तर कति ट्रोल पनि के आएको छ भन्दा अब त्यो दारी जुङ्गाको एकदमै तताततै ट्रोल भएको थियो, त्यही भएर पल शाहले दारी जुङ्गा त फाले फाले कपडा पनि फालेर आए भनेर पनि कमेन्ट आएको छ, ट्रोल भएको।
यस्तो कथाले माग्यो अरे क्या, कथाले मागेपछि न्युड सिन दिनु पर्यो अरे। न्युड सिन दिँदैमा गोप्य अङ्ग छर्लङ्गै त छैन होला नि त, त्यो त छोपिएको होला होइन। मानौ न उनको त्यो सिक्स प्याक टाइपको ज्यान त पिलन्दो रहेछ, अलिअलि सिक्स प्याक टाइपको देखिन्छ होइन, स्लिम भएर चिलिम त हुनु भएन मान्छे, तर त्यो कतै एनिमेसन गरिएको त होइन, कतै एआईबाट बनाइएको त होइन, सम्भावना त्यही होला होइन।
त्यही नै होला, सम्भवतः त्यही नै होला, किन उनको ज्यान त अहिले त्यस्तो छैन।
खै अब हेरेको छैन कपडा खोलेर हामीले होइन, कस्तो छ त उनलाई मात्रै थाहा होला अथवा उनको जिग्री दोस्तहरूलाई थाहा होला। म यति भन्छु कि पल शाहले फेरि अर्को जोखिमको घोडा चढे, घोडा चढ्ने मान्छे लड्दैन, यसले पार लगाउँछ भन्ने कुरोमा दर्शकलाई विश्वास हुनु पर्यो।
जस्तो भनौँ न पल शाहको अब उनले रामायणमा ट्राई गरे, फिल्मले त्यस्तो चलेन होइन।
अब पल शाहलाई एउटा हिट फिल्मको नि आवश्यकता छ अहिले, उनले अब यहाँ रिस्क लिएका छन्।
छ।
र यसमा चाहिँ फेरि एउटा के चाहिँ छ भने जस्तो रामायणमा चाहिँ पहिला अनमोल केसीलाई अफर गरिएको थियो, तपाईँलाई पनि थाहा छ, अनमोलले पछि छोडे फिल्म होइन। र अहिले यो महाराज धिराजमा नि पहिला यो चाहिँ अफर अनमोललाई नै गएको भन्ने चाहिँ सुनेका छौँ हामीले। र अनमोलले चाहिँ यो क्यारेक्टर अलिकति गाह्रो भएकोले उनले छोडेर फेरि यो चाहिँ फेरि पल शाहमै गयो। यो कतै फेरि रामायण नै रिपिट हुने त होइन भन्ने पनि छ।
अब यस्तो हो, रामायण रिपिट नहोला भन्ने आशा हामी गर्न सक्छौँ, तर पूर्णतया भरोसा गर्न चाहिँ अहिले किन सकिँदैन भने पहिला त हामीले ट्रेलर टिजर हेर्नु पर्यो नि। अब आएपछि त्यसको ट्रेलर वा टिजरबाट धेरै कुरा स्पष्ट होला।
कि अनमोलले नै अब खेल्न नसकेको क्यारेक्टर फेरि पल शाहमै गयो क्या दाइ, यसलाई चाहिँ कस्तो?
अब यस्तो होला, अनमोल केसीले खेल्न नसक्या भन्दा पनि खेल्ने मन गरे हुन् कि होइनन् भन्ने कुरो प्रमुख हो। त्यस कारणले गर्दाखेरि यो विषयलाई हामीले धेरै उछलकुद गर्नु हुँदैन, लम्बेतान बनाउनु हुँदैन। जे होस्, अब एउटा इमेज चाहिँ पल शाहको बनाउनु भएन कि हरेक पिक्चरहरू जो अनमोलले खेल्न छोडे त्यो चाहिँ पलको हातमा जान्छ भन्ने एउटा मानक चाहिँ स्थापित गर्नु भएन।
ओके, अब यो फिल्मको ट्रेलर टिजर आएपछि हामी अझ कुराकानी गर्नेछौँ। हामी अर्को भिडियोमा चाहिँ पिताम्बरको टिजरको रिभ्यू गर्छौँ दाइ।
हुन्छ, हस्, धन्यवाद।
अहिले योबाट चाहिँ बिदा हौँ।